हुन्छ, यो समय चाहिँ हामी वचन हेर्न लागिरहेका छौँ। हामी सबैजना मिलेर प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्। प्रभु, हामी तपाईँलाई यो बिहानी धन्यवाद चढाउँछौँ। तपाईँको अनि प्रशंसा, स्तुति र जय जयकार गर्छौँ र तपाईँ परमेश्वरको अनि प्रभु वेदीमा आउँछौँ। अनि यो समय प्रभु तपाईँको वचनलाई हामी हेर्न लागिरहेका छौँ। यतिका मण्डलीहरू मिलेर पिता, साँच्चै यो समयमा यो वचनको रहस्यहरू, गहिराइका कुराहरू तपाईँको वचनबाट प्रभु हामीलाई सिकाउनुहोस्। हामी सिक्न चाहन्छौँ, हाम्रो हृदयहरू अनि तपाईँ परमेश्वरमा खोलिएको होस्, ताकि प्रभु तपाईँको वचनलाई बुझ्नलाई अनि प्रभु तपाईँले हामी सबैलाई सहायता गर्नुहोस्। प्रभु, हामी जुन जुन स्थानमा छौँ हाम्रो हृदयहरू तयार हुन सकेको होस् तपाईँको वचनको निम्ति अनि प्रार्थना गर्छौँ। र वचनको भागलाई फेरि पनि म आफै बोल्ने र सुन्ने या जति पनि जनहरू हुनुहुन्छ प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ र बाँकी सबै समय तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई। फेरि पनि परमेश्वरलाई विशेष गरेर धन्यवाद होस्, किनभने अहिले चाहिँ यो समयहरू परिवर्तित छ अनि परिवर्तनशील छ। अनि परिवर्तनशील समयहरूमा चाहिँ तपाईँ र हामी निरन्तर परमेश्वरको उपस्थितिमा रहनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसै कारणले गर्दा बाइबलमा चाहिँ धेरै ठाउँहरूमा जुन कुराहरू उल्लेख गरिएको छ, त्यो उल्लेख गरिएको वचनहरूद्वारा चाहिँ तपाईँ र हामीले सबै दिनहरूमा चाहिँ एकदमै सावधानी रहनु पर्ने हुन्छ। तसर्थ आजको दिनमा चाहिँ विशेष गरेर बाइबल को वचनको आधारमा चाहिँ मैले शीर्षक ल्याएको छु, कसरी तपाईँले पाउनुभएको अर्थात् तपाईँले दिनुभएको वरदानहरू कसैको निम्ति जीवन बन्न सक्छ भन्ने विषयमा है। अर्थात् तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको जुन वरदान छ त्यो चाहिँ कसैको निम्ति चाहिँ कसरी एउटा त्यो चाहिँ जीवन बन्न सक्छ भन्ने विषयमा चाहिँ आज तपाईँ र हामीले हेर्नेछौँ। यसै कारणले गर्दा सायद मण्डलीको निम्ति चाहिँ एउटा तयारीको कुरा अनि हुन सक्दछ। म सदैव वचनहरू चाहिँ अलिकति हाम्रो विश्वासी जीवनको तयारीको विषयहरूलाई चाहिँ अलिकति बढी जोड दिने प्रयास गरिरहन्छु, किनभने यो आवश्यकता महसुस भएको कारणले गर्दा, साथै मेरो हृदयमा परमेश्वरले बोल्नुभएको कुराहरूको कारणले गर्दा पनि अनि यो कुरालाई अलिकति म बढी जोड दिन्छु। किनभने जब जब तपाईँ र हामी मण्डली एक किसिमको हृदयमा परमेश्वरमा चाहिँ हामी तयारी हुँदै जान्छौँ, तब चाहिँ तयारी हुँदै गर्दा चाहिँ परमेश्वरले कुनै कुराहरू हामीलाई अझै स्ट्रङ बनाउनको निम्ति, अझै बलवान बनाउनको निम्ति चाहिँ हाम्रो हृदयमा चाहिँ उहाँले आत्माद्वारा चाहिँ उत्साह दिनुहुन्छ। तसर्थ यो कुरा महत्त्वपूर्ण छ कि मण्डलीलाई चाहिँ आज विभिन्न किसिमका दान वरदानहरू परमेश्वरले दिनुभएको छ है। अनि जुन कारणले चाहिँ कसरी चाहिँ मानिसहरूको जीवनमा चाहिँ यो चाहिँ एउटा मानिसहरूको माझमा चाहिँ जीवनको कारण बन्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले चाहिँ अवश्य बुझ्न जरुरी छ। किनभने जबसम्म हामीले परमेश्वरले जुन वरदानहरू दिनुहुन्छ यो चाहिँ एउटा जीवनको कारण बन्दैन भन्ने कुरा जबसम्म हामीले बन्छ भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ, तबसम्म हामीले वरदानको एउटा मूल्य, एउटा महत्त्वलाई चाहिँ अलिकति कमै हामी त्यसलाई चाहिँ हामी सम्झाउँछौँ हाम्रो व्यक्तिगत जीवनमा। र तपाईँ र हामीलाई पनि त्यो कुराको मूल्य चाहिँ एकदम कम लाग्छ। तर जुन दिन तपाईँ र हामीले वरदानलाई चाहिँ हामीलाई जुन परमेश्वरले दिनुभएको वरदानहरू छ त्यो चाहिँ हामीले जब जुन दिन हामीले बुझ्छौँ, जुन घडी चाहिँ तपाईँले बुझ्नुहुन्छ, त्यही दिनदेखि त्यो चाहिँ एउटा जीवन साबित हुन आउँदछ, किनभने त्यो चाहिँ परमेश्वरबाटै आएको हुन्छ। हालेलुया। यसै कारणले गर्दा म तपाईँको बिचमा चाहिँ आज यो कुराहरू बोल्दै गर्दा चाहिँ एउटा अलिकति प्रसङ्गलाई पनि म जोड्न चाहेँ। अनि समय परिवर्तनशील छ, समय परिवर्तित छ र समय परिवर्तनशील हुँदै गर्दा चाहिँ तपाईँ र हामी चाहिँ विभिन्न किसिमको समयको अवस्थाहरू भएर जाँदैछौँ। यो कुरा हामी सबैजनालाई थाहा छ। किनभने यहाँनिर बाइबलमा तपाईँ र हामीले जब यहाँनिर चाहिँ तपाईँले मत्ती 24तिर तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ अनि सङ्कष्टको विषयमा लेखेको कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु। मत्ती 24मा चाहिँ अन्त्यको दिनको चिन्हहरूमा चाहिँ एउटा शब्द राखिएको कुरा तपाईँको बिचमा भन्न चाहन्छु, जो चाहिँ सङ्कष्टको दिनको विषयमा चाहिँ लेखिएको छ है, महासङ्कष्टको दिनको विषयमा लेखिएको छ। अनि अप्ठ्यारो दिनहरूको अवस्थाहरूलाई चाहिँ त्यहाँ लेखिएको कुरा हामी पाउन सक्दछौँ। सङ्कष्टको दिन चाहिँ साना बालबालिकाहरूदेखि लिएर वृद्ध बुवा आमाहरूसम्म सबैलाई यो चाहिँ त्यो दिन चाहिँ आउनेछ। अप्ठ्यारो दिन चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ, जो चाहिँ तपाईँहरू हामीले अहिले बुझ्नु पर्दछ। सङ्कष्टको दिन चाहिँ अनि धर्मीहरूको निम्ति पनि हुनेछ, पापीहरूको निम्ति पनि हुनेछ, सानो बालबालिकाहरूको निम्ति पनि हुनेछ, जवान भाइ बहिनीहरूको निम्ति पनि हुनेछ र वृद्ध बुवा आमाहरूको निम्ति पनि हुनेछ। जतिजना हामी मानिसहरू छौँ प्रत्येकको निम्ति सङ्कष्टको दिनहरू चाहिँ अनि आउनेछ, किनभने बाइबलले त्यो कुरा स्पष्ट लेखेको कुरा हामी पाउन सक्दछौँ। यहाँ चाहिँ के लेखेको छ है, तपाईँले त्यहाँ पढ्दै जानुभयो भने धेरै ठाउँमा पाउनुहुनेछ, तर त्यहाँ चाहिँ अलिकति म यो कुरा 4 देखि 24 को 4 देखि हेर्ने भने त्यहाँ यसो लेखेको छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रीष्ट छु भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनभने यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला नै हुँदैन, किनभने जातिको विरुद्ध जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर ती सब परमेश्वर प्रसव वेदनाको सुरु मात्रै हो। अनि तपाईँले अझै तल तल हेर्दै जानु भने तपाईँले त्यहाँ पढ्नुहुन्छ 29 पदतिर गएर त्यहाँ हेर्नुभयो भने त्यहाँ यस्तो लेखेको छ, ती सङ्कष्टको दिन तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। हेर्नुहोस् है, यहाँनिर हामी स्पष्ट पाउन सक्छौँ कि सङ्कष्टको दिनहरू चाहिँ आउँदैछ र कष्टहरूको दिन आउँदैछ। तपाईँ र हामीले यो कुरालाई हाम्रो नाङ्गो आँखाले देख्नेछौँ, तपाईँ र हामीले नाङ्गै आँखाले देख्नेछौँ, हामीले त्यो कुरालाई भेटाउनेछौँ, किनभने यो दिनहरू आउँदैछ कि तपाईँ र हामी यो दिनहरूको निम्ति चाहिँ के हामी तयार हुनुको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा आजको दिनमा छ। किनभने हाम्रो विश्वासी जीवन भनेको एउटा तयारीको जीवन हो। एउटा बाइबलविदहरूले पनि धेरै ठाउँ भन्नुभएको छ, पृथ्वी चाहिँ एउटा युनिभर्सिटी हो, जो चाहिँ परमेश्वरले चाहिँ हामीलाई सिक्नको निम्ति, यहाँ चाहिँ ट्रेनिङ पाउनको निम्ति चाहिँ अनि यो युनिभर्सिटी अर्थात् स्कुल जस्तै ठाउँ चाहिँ तपाईँ र हामी यस ठाउँमा छौँ, यो पृथ्वीमा छौँ। तसर्थ हामीले दिनदिनै अनि यो सङ्कष्ट र महासङ्कष्ट आउँदै गर्दा चाहिँ तपाईँ र हामीले त्यसको निम्ति चाहिँ तयारी हुँदै गर्नुपर्नेछ। त्यसको निम्ति चाहिँ तपाईँ र हामी अहिले प्रिपेयर हुनुपर्छ कि अब त्यो दिन आउँदै गर्दा चाहिँ तपाईँ र हामी कसरी चाहिँ अनि त्यसलाई सामना गर्दै जाने भन्ने कुरा हो है। अनि कोही व्यक्ति पनि यो बाटो भएर म जान्न भनेर उसले चाहिँ भन्न पाउने छैन र छुट हुने छैन। प्रत्येक व्यक्ति यो बाटो भएरै जानुपर्नेछ, ताकि यो कुरा परमेश्वरले राख्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँ र हामी यो दिनहरूमा छौँ कि यो समयहरूमा चाहिँ धेरै जस्तो अनि सङ्कष्टहरू तपाईँ र हाम्रो आँखाले देखेका छौँ। यो कुरालाई म कुनै पनि नामहरूद्वारा म उल्लेख गर्न चाहन्न, तर यो कुरा हामीले बुझ्नुपर्छ कि हामी प्रार्थना गर्ने या मण्डलीले चाहिँ बुझ्नुपर्छ कि परमेश्वरसँग हुने व्यक्तिले बुझ्नुपर्छ कि सङ्कष्टको दिनहरू आइरहेको छ अनि कष्टहरू आइरहनेछन्, सतावटहरू आउँदै गर्नेछन्, विभिन्न किसिमका समस्याहरू आउँदै जानेछन्, विभिन्न किसिमका त्यस्ता कुराहरू आउँछ जुनले चाहिँ के हाम्रो विश्वासलाई, मण्डलीलाई मात्रै होइन, तपाईँ र हामी भित्रको हृदयको एउटा विश्वास छ त्यसलाई पनि हल्लाउनेछ, त्यो विश्वासलाई पनि उखाल्न सक्ने एक किसिमको शक्तिहरू आउनेछ, त्यस्ता सङ्कष्टहरू आउन सक्नेछ, त्यस्ता पीडाहरू आउन सक्नेछ, त्यस्ता खालका शक्तिहरू अनि यहाँ चाहिँ संसारमा प्रकट हुनेछ जुनले चाहिँ तपाईँ र हाम्रो हृदयको विश्वासको जरालाई पनि अनि उखाल्न सक्दछ। तसर्थ भजन 1ले भने जस्तै के त्यो मानिस चाहिँ धन्य हो जसले चाहिँ के आफ्नो जरा चाहिँ के नदीमा चाहिँ गाडिरहन्छ। त्यो धन्य हो त्यो मानिस, जो धन्य विश्वासी हो, जो चाहिँ आफ्नो विश्वासको जरा चाहिँ येशू ख्रीष्टमा अर्थात् परमेश्वरमा चाहिँ गाडिरहँदछ। तसर्थ जब उहाँमा गाडिरहन्छ त्यो चाहिँ कुनै समय पनि उखेलिने छैन, कुनै ऋतुमा पनि त्यो मर्ने छैन, कुनै सङ्कष्टमा पनि त्यो मर्ने छैन, कुनै पीडाले पनि त्यसलाई त्यो उखेल्न सक्ने छैन, कुनै किसिमको शक्तिले पनि त्यो विश्वासको जरालाई उखाल्न सक्ने छैन। तर निरन्तर परमेश्वरमा चाहिँ के उसको विश्वास चाहिँ निरन्तर रहिरहन्छ। चाहे यहाँ अघि मत्ती 24 पढेको जस्तै ती सङ्कष्टको दिनहरू आओस्, चाहे महासङ्कष्टको दिन आओस्, चाहे त्यस्ता जातिका विरुद्धमा जाति, देशका विरुद्धमा देश, चाहे विभिन्न किसिमका कुराहरूले चाहिँ हाम्रो जीवनमा आए तापनि ती कुरा जब तपाईँले आफ्नो विश्वासको जरा चाहिँ अनि परमेश्वरमा चाहिँ गाडिरहनुहुन्छ, तपाईँलाई कसैले पनि उखाल्न सक्ने छैन। आमेन।
यसै कारणले गर्दा म यो कुरा विश्वास गर्दै तपाईँमा यो कुरा भन्न चाहन्छु कि तपाईँ र हाम्रो विश्वासको जरा चाहिँ आज निरन्तर गाडिरहनु पर्दछ। विभिन्न समाजमा यस्ता कुराहरू भइरहेको छ, सहरमा विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू देखिरहेका छौँ, देशमा विभिन्न किसिमका समस्याहरू तपाईँ र हामीले देखिरहेका छौँ। बावजुद तपाईँ र हामीले यो समस्या, यो पीडा भएर जाँदा पनि, यो दुःख भएर जाँदा पनि, यो अन्यलता भएर जाँदा पनि हाम्रो जरा चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले अनि बुझिरहनु जरुरी पर्दछ। तपाईँ र हामीले धेरै खालका रिलहरू देखेका छौँ होला, तपाईँहरू धेरै खालका युट्युबहरू देख्नुभयो होला। तपाईँको नजर चाहिँ फलानु माथि होस् न भन्ने तपाईँको मन कैयौँ दिनहरू गयो होला सायद है। योभन्दा त त्यो पो राम्रो त, यो हाम्रो विचार त्यस्तै हुन्छ है। हाम्रो विचारले चाहिँ कहिले त्यो व्यक्तिभन्दा त त्यो व्यक्ति होस्, यो मान्छेभन्दा त त्यो मान्छे होस् न भनेर हामीले के कति दिनसम्म हाम्रो हृदय, हाम्रो विचारहरूलाई चाहिँ त्यहाँ घुमाइराखेको हुन सक्दछ। तर यस बिचमा चाहिँ हाम्रो विचार र हाम्रो हृदय चाहिँ कहाँ माथि भयो भन्ने कुरा चाहिँ अनि महत्त्वपूर्ण कुरा छ प्रिय। सानो हाम्रो कुनै पनि एउटा समाजमा घटेको घटनाले हाम्रो हृदयको विचारहरूलाई मोड्न सक्छ भने तपाईँ र हाम्रो विश्वास चाहिँ एउटा कमजोर भएको हामी त्यहाँ चाहिँ के हामी पाउन सक्दछौँ। यदि तपाईँको हृदय त्यस्तो थियो भने तपाईँले आफ्नो हृदयलाई कमजोर महसुस गर्नुहोस्। जस्तै परिस्थितिमा पनि तपाईँको नजर चाहिँ जहिले पनि अनि परमेश्वरतर्फ हुनुपर्दछ। यसै कारणले गर्दा यो कष्ट सङ्कष्टहरू अप्ठ्यारो परिस्थिति आउँदै गर्दा पनि तपाईँ र हाम्रो के अनि मण्डलीमा चाहिँ परमेश्वरले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ एउटा फ्रीमै सित्तैमा उहाँले के गर्नुभएको छ, वरदानहरू दिनुभएको छ। हालेलुया। अनि तपाईँ र हामीलाई वरदान दिँदै गर्दा उहाँले चाहिँ तपाईँ र हामीलाई कसैले पनि छुटाउनु भएको छैन। जुन दिन तपाईँको जन्मदिन हुन्छ त्यो दिन चाहिँ के तपाईँले उपहार पाउनुहुन्छ कसैबाट। हामी सबैले बर्थडे मनाएकै छौँ होला विभिन्न तरिकाले, तपाईँलाई कसै न कसैले उपहार दिएकै छ, किनभने यो के त्यो चाहिँ तपाईँलाई एउटा खुसी साथ तपाईँले तपाईँको जन्म उत्सवको कारण, जन्मदिनको कारणले गर्दा तपाईँलाई आनन्द प्रकट गर्नलाई तपाईँलाई कसै न कसैले केही न केही उपहार दिएकै हुन्छ। त्यसरी नै जब येशू ख्रीष्टमा तपाईँ र हामी जन्म्यौँ त्यतिखेरै तपाईँ र हामीलाई परमेश्वरले चाहिँ एउटा सित्तैमा उहाँले चाहिँ के आफ्नो अनि स्वर्गीय वरदानहरू चाहिँ तपाईँ र हामीलाई केही न केही चाहिँ तपाईँलाई हामीलाई दिनुभएको छ। यो कुरा चाहिँ तपाईँ र हामीले के अनि तपाईँलाई हामीले चाहिँ विश्वास गर्नुपर्छ। त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। जब यो कुरा मनन गर्छौँ तब जब हामीले यो कुराप्रति हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र हाम्रो वरदानहरूलाई स्पष्ट देखाउन सक्नुहुन्छ। स्पष्ट तपाईँ र हाम्रो वरदान के हो भन्ने कुरा। त्यसै कारणले गर्दा यो वरदानहरूभित्र भएर जब तपाईँ र हामीले जिउँछौँ भने साँच्चै नै तपाईँको एउटा वरदानको कारणले गर्दा धेरै मानिसले चाहिँ के त्यो चाहिँ तपाईँको वरदान चाहिँ जीवनको कारण बन्न सक्छ भन्ने कुरा चाहिँ आज हामीले वचनबाट हेर्नेछौँ। यसै कारणले गर्दा आफ्नो हृदय, आफ्नो कानहरूलाई तपाईँले तयार गर्नुहोस् ताकि हामी यो कुरालाई अनि हेर्नेछौँ, सुन्नेछौँ अनि यसबाट चाहिँ के अनि यसको महत्त्व र मूल्यद्वारा चाहिँ हामी जीवन जिउनेछौँ अनि जसले चाहिँ अनि धेरै मानिसहरूले चाहिँ के जीवन पाउन सक्नेछ। आमेन। यसै कारणले गर्दा हामी सिधै हाम्रो वचनतर्फ जानेछौँ। रोमी 6:23 जानेछौँ। रोमी 6:23 यसो लेखेको छ, म पढेर सुनाइदिनेछु है हजुरहरूलाई। रोमी 6:23 यसो लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। आमेन। अनि यहाँनिर चाहिँ किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन हो। हेर्नुहोस् है, यहाँनिर चाहिँ दुईवटा कुरा उल्लेख गरेको कुरा स्पष्ट हामी पाउँछौँ। एउटा चाहिँ पाप र अर्को चाहिँ जीवनको अर्थात् परमेश्वरको कुरा हामी पाउन सक्दछौँ। एउटा चाहिँ पापको कुरा आउँदछ, एउटा चाहिँ जीवनको कुरा तपाईँले पाउन सक्नुहुन्छ। पापले चाहिँ के प्रतिफल दिन्छ र जीवनले चाहिँ के प्रतिफल दिन्छ अर्थात् परमेश्वरले चाहिँ के प्रतिफल दिनुहुन्छ भन्ने कुरा चाहिँ दुईवटा कुरा हामी स्पष्ट पाउँछौँ। जब पापले चाहिँ आफ्नो ज्याला, जस्तै तपाईँ र हामी काहीँ दिनभरि काम गर्नु तपाईँ र हामी गयौँ भने दिनभरि कोही मालिककोमा गएर हामी काम गऱ्यौँ भने त्यो मालिकले अवश्य पनि हाम्रो के ज्याला हामीलाई पाउँछौँ, किनभने तपाईँ र हाम्रो मेहनत परेको छ, तपाईँ र हाम्रो परिश्रम त्यहाँ गएको छ, हाम्रो बल गएको छ, हाम्रो क्षमताहरू त्यहाँ प्रयोग भएको हुन्छ। हामीले चाहिँ उसको कामलाई चाहिँ पूर्णतामा हामी लगेका हुन्छौँ, उसको कामलाई हामी फिनिस गर्ने प्रयत्न गरेका हुन्छौँ र फिनिस गरेका हुन्छौँ। त्यसै कारणले गर्दा कोही ज्यालादारी काम हामी गर्छौँ भने, कुनै काम तपाईँ र हामीले गर्छौँ भने त्यहाँनिर चाहिँ के त्यो व्यक्ति ज्यालादारी गर्ने व्यक्तिले चाहिँ अवश्य पनि त्यो मालिकले चाहिँ अनि त्यहाँनिर चाहिँ के ज्याला दिनुपर्ने हुन्छ। त्यसरी नै यहाँनिर चाहिँ एउटा ज्याला दिने भन्ने कुरा चाहिँ अनि दुवै व्यक्तिले दुईटै शक्तिले दिन्छ भन्ने कुरा चाहिँ अनि बुझ्न सक्दछौँ। एउटा चाहिँ के अनि त्यहाँनिर चाहिँ अन्धकारको शक्तिले पनि ज्याला दिन्छ अर्थात् पापले पनि ज्याला दिन्छ, अनि अर्को चाहिँ के परमेश्वरले पनि ज्याला दिनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछौँ। पापले चाहिँ के पापको काम गर्न जाँदा चाहिँ पापले चाहिँ आफ्नै ज्याला दिन्छ, त्यो चाहिँ के हो यहाँ बाइबलमा स्पष्ट भन्छ मृत्यु दिँदछ। तसर्थ अन्त अलिक तल हेर्छौँ भने परमेश्वरले चाहिँ के ज्याला दिनुहुन्छ, हामीलाई चाहिँ अनन्तको जीवन दिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामी स्पष्ट पाउन सक्दछौँ। यसै कारणले गर्दा अनि हाम्रो निम्ति चाहिँ अनि अनन्तको जीवन अर्थात् त्यो वरदान स्वरूप दिने चाहिँ के परमेश्वर हुनुहुन्छ। वरदान स्वरूप चाहिँ के हामीले पायौँ, आज ख्रिस्टलाई पाएका छौँ जो चाहिँ अनन्तको जीवन हुनुहुन्छ। अनि सबैभन्दा ठुलो वरदान के हो भनेर तपाईँ हामीले एकछिनको लागि सोच्दा पनि यही कुरा हो कि परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रिस्टलाई चाहिँ सित्तैमा अनन्तको जीवनको निम्ति चाहिँ ख्रिस्टलाई दिनुभयो भन्ने कुरा पनि हामीले यहाँ पदबाट चाहिँ हामीले इन्डिभिजुअली रूपमा तपाईँ हामीले बुझ्न सक्दछौँ। तसर्थ यहाँनिर चाहिँ हामीले यही कुरा आज बुझौँ कि पापले चाहिँ ज्याला स्वरूप चाहिँ हामीलाई मृत्यु दिन सक्दछ, तर ख्रिस्ट येशू चाहिँ हाम्रो निम्ति अनन्तको एउटा उपहार हुनुहुन्छ जो चाहिँ तपाईँ हामीले के मण्डलीमा आज पाइसकेका छौँ र परमेश्वरलाई आराधना गर्छौँ र परमेश्वरलाई अनि महिमा गर्छौँ र परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, किनभने उहाँले चाहिँ के हाम्रो जीवनलाई हड्डीबाटै भित्र हृदयबाटै तपाईँ हामीलाई के जीवन दिइसक्नु भएको छ। त्यसै कारणले गर्दा जीवन दिने यो सबैभन्दा महान उपहार चाहिँ, सबैभन्दा ठुलो उपहार चाहिँ अनि येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ के आज हामीले बुझिसकेका छौँ। तसर्थ यही कुरा भन्दछ कि किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान अनि ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो है। यसै कारणले गर्दा यही कुरा बुझौँ कि रोमी 6:23 हामीलाई स्पष्ट रूपमा भन्नुहुन्छ कि अनन्त जीवन हाम्रो लागि चाहिँ सित्तैको एउटा वरदान हो। तपाईँले कसरी बुझ्नु भएको छ म थाहा छैन, तर अनन्त जीवन चाहिँ अनि हाम्रो लागि चाहिँ सित्तैको एउटा वरदान हो। विश्वासद्वारा, कसमाथि? ख्रिस्ट येशूमाथि विश्वासद्वारा चाहिँ हामीले अनि अनन्त जीवन चाहिँ हामीले के त्यो चाहिँ एउटा उपहार स्वरूप पाएका छौँ। अनि यसै कारणले गर्दा यो चाहिँ हाम्रो निम्ति चाहिँ के ख्रिस्ट हुनुहुन्छ जो चाहिँ परमेश्वरले संसारमा प्रकट गर्नुभएको छ। किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा ख्रिस्टलाई प्रकट गर्नुभएको छ। यो कुरा चाहिँ प्रुभ हुनको निम्ति चाहिँ तपाईँ र हामी सिधै जान सक्छौँ कि यूहन्ना 1 तपाईँ र हामीले हेर्छौँ भने हामीले सधैँ हेरिरहेको पदहरूबाटै तपाईँ र हामीले आज हेर्नेछौँ है। यूहन्ना 1 चाहिँ अनि कसरी परमेश्वरले चाहिँ ख्रिस्टलाई चाहिँ प्रकट गर्नुभयो भन्ने कुरा चाहिँ स्पष्ट तरिकाले हामी त्यहाँ पाउन सक्दछौँ। यसै कारणले गर्दा यहाँ यसो लेखेको छ यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आदिमा भन्नाले सृष्टिको सबै कुराहरूभन्दा अगाडि नै, यो सृष्टि जति बनिनु छ, यो सृष्टि बनिनुभन्दा धेरै अगाडि नै परमेश्वर वचन हुनुहुन्थ्यो, वचनसँग परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरसँगै वचन पनि हुनुहुन्थ्यो। अनि अलिक तल हामीले पढ्दै जाँदा चाहिँ विशेष गरेर 14 पदतिर हामी जान्छौँ भने अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हेर्नुहोस् है, यहाँनिर हामीले यसरी बुझ्छौँ कि वचन हुनुहुन्थ्यो आदिमा र परमेश्वर हुनुहुन्थ्यो। वचन नै परमेश्वर हुनुहुन्थ्यो र वचनसँगै परमेश्वर पनि हुनुहुन्थ्यो। अनि त्यो कुरालाई उहाँले के गर्नुभयो, 14 पद र त्यतातिर हामी जान्छौँ भने चाहिँ त्यहाँ चाहिँ के भयो, उहाँ चाहिँ देहमा प्रकट हुनुभयो जो चाहिँ परमेश्वरका पुत्र जस्तै देखिनुहुन्थ्यो, अर्थात् येशू ख्रिस्टलाई हामी यहाँ बुझ्न सक्दछौँ प्रिय। विशेष गरेर वचन चाहिँ देहमा परिणत हुनु भनेको चाहिँ, वचन देहधारी हुनु भनेको चाहिँ वचन चाहिँ जीवित हुनु भनेको हो। हालेलुया। जब यहाँनिर चाहिँ अलिकति हाम्रो बुझाइ अलिक फरक होला, तर तपाईँलाई म छोटकरीमा बुझाउन चाहन्छु है। वचन र जीवित वचनमा अलिकति फरक तपाईँहरू हामीले यसरी थाहा पाउन सक्दछौँ। वचन भनेको लिखित वचन हो, यो लिखित वचन हो, यो चाहिँ वचन हो, बाइबलको वचन हो।
अब यो बाइबलको वचन चाहिँ परमेश्वरको प्रेरणाबाट चाहिँ अनि मानिसको उद्धारको निम्ति चाहिँ के यो वचनहरू लेखिएको हो। यो वचनमा चाहिँ के लेखिएको छ एकदमै सजिलो तरिकाले तपाईहरु हामीले बुझ्छौँ भने वचनलाई चाहिँ देहदारी बनाउनको निम्ति चाहिँ यसलाई चाहिँ के पालन गर्नुपर्ने हुन्छ है। यो वचन चाहिँ अहिले वचन मात्रै हो, तर यसलाई जीवित वचन तुल्याउन चाहिँ कसरी हुन्छ त जीवित वचन है? यो चाहिँ महत्त्वपूर्ण कुरा छ प्रिय। म तपाईँलाई स्पष्टसँग भन्छु, एकछिनको लागि बाइबलले भन्छ जाँड रक्सी नखानु हैन, दाख मद्दले नमातियो। यदि तपाईँ र हामीले दाख मद्दले नमातियो भन्ने वचन हामीले पढ्छौँ, यो चाहिँ वचन हो। म एकछिनको लागि जाँड र मद्यपान गर्छु र यो वचनले भनेको छ कि दाख मद्दले नमातियो, कारण त विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। तर यो वचन मैले पढिसकेपछि अब मैले पहिला त पूर्व जीवन मैले कस्तो जाँड रक्सी र मद्यपान गरेर हिँडेको मान्छे, अब यो वचन चाहिँ मैले के गरेँ, पालन गरेँ है। यो वचनलाई मैले पालन गरेँ र त्यसपछि चाहिँ यो वचन चाहिँ अब देहधारी हुनुभयो। के मेरो जीवनमा देहधारी हुनुभयो, मेरो शरीरमै देहधारी हुनुभयो। यो वचन चाहिँ मेरो शरीरमा चाहिँ अब जीवित भएर आउनुभयो। कुनै पनि आज्ञाहरू तपाईँ र हाम्रो शरीरमै जीवनमै त्यो पालन गर्छौँ भने त्यो चाहिँ जीवित भएर अनि आउनुहुन्छ है। तपाईँले राम्रोसँग सुन्नुहोस् र बुझ्नुहोस्। तपाईँले कुनै पनि वचनलाई अनि तपाईँको जीवनमा त्यो चाहिँ अब उल्टो छ भने त्यसलाई पालन गरेर, अब तपाईँले त्यसलाई चाहिँ जीवित तुल्याउनु पर्यो। जीवित चाहिँ के, तपाईँले रोमी 12 पनि हामीले अन्तिम हप्तामा पनि हामीले सुनेका थियौँ है। अनि त्यो जीवित तुल्याउने अर्थात् त्यो वचन चाहिँ तपाईँ र हाम्रो शरीरमै त्यो चाहिँ जीवित तुल्याउने कुरा हो। अनि त्यो चाहिँ जीवित वचन हो। यो अहिले लेखिएको वचन चाहिँ वचन हो। जब तपाईँले यसलाई पालन र शरीरमा एडप्ट गर्नुहुन्छ त्यो चाहिँ अब जीवित भएर अनि आउनुहुन्छ। त्यो चाहिँ वचन चाहिँ के हाम्रो शरीरमै अनि जीवित भएर आउनुहुन्छ। के तपाईँले विश्वास गर्नुहुन्छ? हामीले कतिचोटि भन्छौँ यो त जीवित वचन हो भन्छौँ, तर हामीले यो वचनलाई हाम्रो जीवनमा चाहिँ भनौँ न देहमा प्रकट गर्दैनौँ। अनि यो चाहिँ एउटा के वचनमा मात्रै सीमित हुन्छ। तर धेरै जस्तो विश्वासीले चाहिँ यसलाई वचनमा मात्रै सीमित राखिरहेको छ। धेरै जस्तो मण्डलीहरूले आज वचनलाई चाहिँ सीमित एउटा वचन जस्तै राखेको छ, तर यो यसलाई चाहिँ देहमा प्रकट गरेर यसलाई जीवित वचन जस्तो यसलाई प्रकट गरेको छैन। अनि यो चाहिँ एउटा दुःखको कुरा हो, तर एउटा चुनौतीको कुरा पनि हो। र यसलाई चाहिँ के जीवित वचन भनिन्छ। जब तपाईँले यसलाई पालन गर्नुहुन्छ, जब तपाईँले अब हत्या नगर्नु भनेपछि तपाईँको हत्या गर्ने बानी छ भने अब वचन अनुसार तपाईँले हत्या गर्नु छोड्नुभयो, त्यो वचनलाई एडप्ट गर्नुभयो, त्यो चाहिँ देहदारी भयो त्यो वचन। अब त्यो वचन चाहिँ जीवित हुन आयो। जब तपाईँले यसलाई एडप्ट गर्नुहुन्छ, जब तपाईँले यसलाई पालन गर्नुहुन्छ, जब यसलाई स्वीकार गर्नुहुन्छ, जब यसलाई विश्वास गर्नुहुन्छ, अनि त्यो मुताबिक आफ्नो जीवनलाई चाहिँ के चलाउनुहुन्छ, अनि त्यहाँ चाहिँ के भयो, यो वचनहरू चाहिँ के जीवित भएर आए। हालेलुया। जीवित जब हुन्छ नि प्रिय, त्यतिखेर चाहिँ तपाईँले महसुस गर्नुहुन्छ कि परमेश्वर साँच्चै नै जीवित हुनुहुन्छ भन्ने कुरा। तर त्योभन्दा अगाडि चाहिँ के यो चाहिँ खालि एउटा लेखिएको वचन मात्रै हुन्छ। तर प्रिय, परमेश्वरको जिउँदो वचन चाहिँ के हाम्रो शरीरमै एप्लाई भएको हुन्छ, हाम्रो शरीरमै त्यसलाई पालन गरेका हुन्छौँ, शरीरमै त्यो चाहिँ जिउँदो भएर आएको हुन्छ। त्यसलाई चाहिँ जीवित तुल्याउने काम चाहिँ आज मण्डलीले गर्नुपर्छ। तर दुःखको कुरा धेरै जस्तो यो वचनलाई वचनमै सीमित राखेको छ, तर जीवित चाहिँ तुल्याउन सकिरहेको छैन। तर म विश्वास गर्छु जेएफसी मण्डली तपाईँ र हामीले चाहिँ वचनलाई जीवित तुल्याउनेछौँ। हालेलुया। यो वचनलाई चाहिँ तपाईँ र हामीले जीवित तुल्याउनेछौँ, किनभने यो चाहिँ परमेश्वरले दिनुभएको एउटा वरदान जस्तै हो, जो चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ वचनमै देहदारी हुनुभयो, किनभने उहाँ नै परमेश्वर हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ देहदारी हुनुभयो। जब देहदारी हुनुभयो अनि उहाँ चाहिँ परमेश्वरको पुत्र जस्तै देखिनुहुन्थ्यो। यहाँनिर यूहन्ना 1 तपाईँले 14 अन्तिमतिर हेर्नु भने यो कुरा पाउन सक्नुहुनेछ। जब उहाँ चाहिँ देहमा प्रकट हुनुभयो, वचन नै उहाँ प्रकट हुनुभयो देहमा, त्यतिखेर चाहिँ के उहाँ चाहिँ परमेश्वरको पुत्र जस्तै देखिनुभयो। त्यो चाहिँ हाम्रो विश्वास चाहिँ के येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ आउनुभयो संसारमा, देहमा प्रकट हुनुभयो। उहाँ चाहिँ परमेश्वर पनि हुनुहुन्छ, किनभने वचन हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर आफै हुनुहुन्छ। उहाँ चाहिँ पुत्रको रूपमा चाहिँ देहमा अथवा जीवित भएर चाहिँ के पृथ्वीमा चाहिँ प्रकट हुनुभयो। अनि यो प्रकट भएको अनि देहधारी हुनुभएको परमेश्वरलाई चाहिँ तपाईँ र हामीले के फेरि हाम्रो शरीरमा, हाम्रो प्राण, आत्मा, शरीर सबै कुराहरूमा चाहिँ उहाँलाई फेरि यो वचनको पालनाद्वारा चाहिँ फेरि के जीवित तुल्याउनु पर्ने हुन्छ। अनि यो कुरा चाहिँ तपाईँ र हामीले आज बुझ्नु पर्दछ। तपाईँ र हामीले यो लेखिएको बाइबललाई जीवित वचन भन्छौँ, त्यो भन्दा पनि बेसी यो त वचन मात्रै हो, तर जीवित चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले वचनलाई चाहिँ आफ्नो बनाएर त्यसलाई पालन गर्नुहुन्छ, अनि त्यो चाहिँ जीवित हुन आउँदछ। यसै कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वर वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ र 14 पद अनुसार उहाँ चाहिँ अनि देहधारी हुनुभयो, जो चाहिँ परमेश्वरको पुत्र जस्तै हुनुहुन्थ्यो। यसै कारणले गर्दा तपाईँ र हामीले के वचनलाई देहमा प्रकट गर्नु चाहिँ के येशू ख्रिस्ट चाहिँ के तपाईँ र हामीमा प्रकट हुनु जस्तै हो। यसै कारणले गर्दा देहमा प्रकट गर्नु चाहिँ अति नै जरुरी छ। वचनलाई आजदेखि तपाईँ र हामीले व्यक्तिगत रूपमा जीवनमै त्यसलाई चाहिँ देहमा प्रकट गर्नेछौँ। यसै कारणले गर्दा तपाईँ र हामी के परमेश्वर नै वचन हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्छ र त्यही वचन नै देहमा प्रकट हुनुभयो। अब उहाँले चाहिँ के तपाईँ र हामीलाई विभिन्न किसिमको यो परिस्थितिहरूमा चाहिँ बलवान तुलाउन चाहनुहुन्छ। तपाईँलाई हामीलाई तयारी हुनको निम्ति चाहिँ तपाईँ र हामीलाई के चाहनुहुन्छ, त्यसको निम्ति तयारी हुनुपर्दछ। र यसको निम्ति चाहिँ तपाईँ र हामीले दान वरदानहरू मण्डलीमा तपाईँ र हामीलाई जो परमेश्वरले सित्तैमा दिनुभएको छ यो दान वरदानलाई चाहिँ के थाहा पाउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ के चलाउनु पर्ने हुन्छ। जब यहाँ तपाईँ र हामीले दान र वरदानका कुराहरू गर्छौँ, त्यहाँ चाहिँ केही टाइप्सको दान वरदानलाई पाउँछ। सेवाका वरदानहरूलाई हामी पाउन सक्दछौँ। अर्को चाहिँ पवित्र आत्माको वरदानलाई तपाईँ हामीले पाउन सक्दछौँ। रोमी 12:6-8 हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न किसिमका अलग अलग दान वरदानहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले त्यहाँनिर चाहिँ दान वरदानहरूलाई पाउन सक्नुहुनेछ है। रोमी तपाईँले 12:6-8 हेर्नुभयो भने र एफिसी 4:11 हेर्नुभयो भने त्यहाँनिर चाहिँ के विभिन्न किसिमका सेवा गर्ने, मण्डलीमा सेवा गर्ने वरदानहरू चाहिँ तपाईँले त्यहाँनिर पाउन सक्नुहुनेछ। त्यहाँनिर चाहिँ पञ्चदलीय सेवकाई पनि भन्छ कतिले, र त्यो कुरालाई हामी पाउन सक्दछौँ। त्यहाँनिर चाहिँ विशेष गरेर अब यहाँनिर चाहिँ रोमी 12लाई चाहिँ नपढेर हामी एकैचोटि एफिसीतिर म पढेर सुनाउनेछु। एफिसी 4तिर हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ के लेखेको छ, त्यहाँनिर विशेष गरेर एफिसी 4:11 यसो लेखेको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। यहाँनिर यो कुरा लेखेको छ। यहाँनिर चाहिँ कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारक, कोही पास्टर तथा कोही बाइबल शिक्षकहरू हुन् भनेर यहाँ चाहिँ बाइबलमा हामीलाई एफिसी 4:11 हामी लेखेको पाउन सक्दछौँ है। तपाईँ र हामीलाई चाहिँ विशेष गरेर पञ्चदलीय सेवकाई अनुसार चाहिँ परमेश्वरले मण्डलीमा चाहिँ यी सेवकहरू नियुक्ति गर्नुभएको छ है। कसै पास्टरहरूले, कोही प्रेरितहरूले चाहिँ प्रेरितीय कामहरू गर्छन्, जो चाहिँ टाढा टाढा गएर चाहिँ उनीहरूले के सुसमाचार भन्दा पनि त्यहाँनिर चाहिँ गएर चाहिँ मान्छेहरूलाई विश्वास गराउने होइन, त्यहाँनिर चाहिँ मण्डली खडा गर्ने, अनि त्यहाँनिर चाहिँ सेवकाईलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा मण्डली स्थापना गर्ने कामहरू गर्दछन्। अनि प्रेरित त्यसपछि अनि त्यहाँदेखि अनि अलिक पछाडि तपाईँले हेर्नुभयो भने त्यो अगमवक्ताको कुराहरू छ। मण्डलीमा अगमवक्ताहरू रहन्छन् होइन, उनीहरू चाहिँ अगमबाणीहरू गर्छन् आउने दिनको कुराहरू अनि भइरहेका कुराहरूको विषयमा, मण्डलीले उत्साह दिने कुराहरूमा, होसियार गराउने कुराहरूमा पनि अनि त्यो अगमबाणी गरिरहेको कुरा हामी पाउन सक्छौँ। प्रचारकहरू चाहिँ विभिन्न क्षेत्रहरूमा गएर चाहिँ अनि तिनीहरू चाहिँ प्रचार गर्छन्, नयाँ आत्माहरू जित्छन्, उनीहरू नयाँ आत्माहरूलाई चाहिँ अनि कसरी मण्डलीमा ल्याउने भन्ने एक किसिमको बोझ हुन्छ। अनि कोही चाहिँ के हुन्छन् त्यहाँ चाहिँ अनि पास्टरहरू हुन्छ जो चाहिँ मण्डलीलाई चाहिँ राम्ररी हेरिरहने खालको उनीहरूको सेवकाई र बोलावट हुन्छ। उनीहरू चाहिँ मण्डलीमा उनीहरू चाहिँ पास्टरीय अभिषेक पाउँछन्, उनीहरू चाहिँ मण्डलीलाई हेर्छन् राम्रोसँग, उनीहरूले के अनि मण्डलीको हेरचाह र रखवाली गरिरहन्छन्। अनि कोही चाहिँ शिक्षकहरू हुन्छन् जसले चाहिँ बाइबलका अथवा धर्मशास्त्रका गहिरा कुराहरू सिकाउने र उनीहरूलाई चाहिँ के हर्ती उपदेश दिने र विभिन्न कुराहरूद्वारा चाहिँ अनि शिक्षाको आधारमा चाहिँ बलियो तुल्याउने कुराहरू चाहिँ के उनीहरूले आफ्नो तरिकाले सेवकाई गरिरहेका हुन्छन्। यी चाहिँ पञ्चदलीय सेवकाईहरू हुन्, जस चाहिँ तपाईँको बोलावट अनुसार तपाईँ र हामी मण्डलीलाई चाहिँ परमेश्वरले चाहिँ सुसज्जित गर्नु, मण्डलीले चाहिँ गर्नै पर्ने, मण्डलीले चाहिँ यो आधार अनुसार नै अनि परमेश्वरले चाहिँ सेवकाईलाई अगाडि बढाउन चाहनुहुन्छ। यसै कारणले गर्दा यो कुराहरूप्रति चाहिँ हाम्रो ध्यान हुनुपर्दछ, किनभने यहाँनिर चाहिँ प्रेरितहरू परमेश्वरले त्यत्तिकै मण्डलीमा संसारमा प्रकट गर्नुभएको होइन। परमेश्वरले अगमवक्ता र प्रचारकलाई त्यत्तिकै बनाउनु भएको होइन। मण्डलीमा चाहिँ संसारमा चाहिँ परमेश्वरले चाहिँ पास्टर र शिक्षकहरूलाई त्यत्तिकै राख्नु भएको होइन, किनभने यिनीहरूको विशिष्ट बोलावट हो, विशिष्ट गुणहरू हो, विशिष्ट अनि उपहार र वरदान चाहिँ परमेश्वरले दिनुभएको कारणले गर्दा चाहिँ यो अनुरूप चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई विशेष गरेर सुसज्जित गर्नको निम्ति चाहिँ आज तयार गरिरहनु भएको छ। किनभने बाइबलीय आधारमा उहाँले तयार गर्नुहुन्छ, किनभने बाइबलीय आधारमै उहाँले के गर्नुहुन्छ अनि मण्डलीलाई चाहिँ तयार गर्न चाहनुहुन्छ। तसर्थ यो एउटा सेवकाईका वरदानहरू हामी पाउन सक्दछौँ भने अर्को चाहिँ पवित्र आत्माको वरदान पनि तपाईँले पाउन सक्नुहुनेछ। त्यतातिर पनि हामी जानेछौँ है। पहिलो कोरिन्थीतिर हामी जानेछौँ। तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुनेछ। पहिलो कोरिन्थी हामी 12तिर जान्छौँ भने त्यहाँनिर चाहिँ पवित्र आत्माको वरदानहरूको विषयमा चाहिँ उल्लेख गरेको कुरा हामी पाउन सक्दछौँ। यहाँनिर म सरर पढ्नेछु है, हाम्रो समय पनि बित्दै गइरहेको छ। यहाँ चाहिँ पहिलो कोरिन्थी 12:4 माथि हेर्छौँ भने त्यहाँनिर चाहिँ पवित्र आत्माको दान र वरदानहरूको विषयमा चाहिँ हामी यहाँ पाउन सक्दछौँ। विशेष गरेर 4 माथि वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। यहाँनिर चाहिँ अलिकति कन्ट्रोभर्सियल नहोस् भनेर, मान्छेको हृदयमा चाहिँ अलिकति भनौँ न त्यहाँनिर चाहिँ विभाजित हृदय नहोस् भनेर, अर्थात् एउटा वरदान चाहिँ एउटाले र अर्को वरदान चाहिँ अर्कोले दिनुहुन्छ भन्ने कुराको त्यो एक किसिमको हाम्रो विश्वासको एउटा विभाजित हृदय नहोस् भनेर चाहिँ यहाँनिर चाहिँ भन्नुहुन्छ कि तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ है। यी सबै वरदानहरू अनि दिनुहुने पनि परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा पनि फेरि यहाँ तल अलिकति प्रकट गरेको कुरा हामी पाउँछौँ। कामहरू धेरै किसिमका छन् तर सबै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। 7 पद, सबैको हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, हेर्नुहोस् है यहाँनिर चाहिँ पवित्र आत्माको वरदानहरूमध्ये चाहिँ कसैलाई बुद्धि का कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने र कसैलाई चाहिँ अनि ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुभएको हुन्छ। आमेन। अनि यहाँनिर चाहिँ वरदानहरू विशेष गरेर अघि हामीले सेवकाईका वरदानहरूमा चाहिँ विशेष गरेर रोमी 12 अनि 6 देखि 8 सम्म हामीले त्यहाँ पनि लेखेको छ। तर एफिसी 4:11 अनुसार विशेष गरेर पञ्चदलीय सेवकाईको विषयहरूलाई चाहिँ हामीले हेरिसकेका छौँ र यी चाहिँ सेवकाईका वरदान हुन् र पवित्र आत्माको वरदानहरू चाहिँ फेरि पहिलो कोरिन्थी 12 हामीले 4 देखि माथि हामीले हेरिसकेका छौँ, जहाँ चाहिँ पवित्र आत्माका दान वरदानहरूको विषयमा चाहिँ त्यहाँ लेखिएको कुरा हामी पाउन सक्दछौँ। यसैले यहाँनिर विभिन्न किसिमको दान र वरदानहरू दिएको छ, जुनद्वारा चाहिँ आज मण्डली अनि बलियो होस् भनेर, मण्डली चाहिँ शक्तिशाली होस् भनेर, मण्डलीमा परमेश्वरको महिमा होस् भनेर र मानिसहरूले पनि यो कुरा देखुन् भनेर, यो द्वारा फेरि परमेश्वरलाई महिमा होस् भनेर। यहाँनिर चाहिँ यहाँ तल लेखेको कुरा चाहिँ तपाईँले नोटिस गर्नुभयो कि भएन, 11 पदमा, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई है, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। हरेकलाई भनेपछि मण्डलीका सबै विश्वास गर्नेहरूलाई उहाँले चाहिँ के उहाँको अर्थात् परमेश्वरको इच्छा अनुसार के उहाँले सबैलाई वरदान दिनुभएको छ। यहाँ हामी जति पनि मण्डलीहरू छौँ, आज विश्वास गरेका छौँ, प्रत्येकलाई कुनै न कुनै वरदान उहाँले दिनुभएको छ। के तपाईँले महसुस गर्नुभएको छ? यदि यो महसुस गर्नुभएको छ भने आफ्नो दान वरदानमाथि तपाईँले परमेश्वरलाई धन्यवाद दिँदै दान वरदानहरू चलाउनुहोस्।
तपाईँ र हामी यो दिनहरूमा छौँ, अझै कष्ट र सङ्कष्टमा जाँदै गर्दा चाहिँ अनि तपाईँ र हामी अझै यो कुराहरूमा चाहिँ के अझै बढ्नुपर्ने हुँदछ। किनभने यो चाहिँ एउटा सम्बन्धको कुरा पनि हुन सक्दछ, यो चाहिँ एउटा परमेश्वरको उपस्थितिको कुरा पनि हुन सक्दछ। अनि विशेष गरेर मण्डलीलाई प्रत्येकलाई चाहिँ यी दान वरदानहरूले भरिसक्नु भएको छ, तर हामी के यो कुरालाई महसुस गर्दैनौँ, हामी के यो कुरालाई थाहा गरेका हुँदैनौँ कि परमेश्वरले मलाई यो कुरा पनि दिनुहुन्छ र मलाई आश्चर्य कर्म गर्ने पनि के वरदान दिनुभएको छ र के मलाई चाहिँ अगमबाडी बोल्ने वरदान पनि दिनुभएको छ र म जस्तो सानो मान्छेलाई के पास्टरको के मलाई जिम्मेवारी अर्थात् त्यो वरदान दिनुभएको हुन्छ र म जस्तो फुच्चे नाथेलाई चाहिँ एउटा भनौँ न प्रचारकको एउटा वरदान दिनुभएको छ र कसैले सोच्ला ए म त अनपढ मान्छे हो, के म जस्तोलाई पनि ज्ञानको कुरा बोल्ने भनौँ त्यो वरदान दिनुहुन्छ र, त्यस्तो हामी सोच्दछौँ। तर प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु यो समय कि तपाईँ र हामी जब जब उहाँका छोराछोरी र सन्तान भएका छौँ, उहाँलाई विश्वास गर्ने सबैलाई उहाँले के बराबर रूपमा उहाँको इच्छा अनुसार चाहिँ के उहाँले आफ्नो दान र वरदानलाई अनि उहाँले मण्डलीका प्रत्येक व्यक्तिलाई दिनुभएको छ। हालेलुया। अनि यसै कारणले गर्दा तपाईँ र हामी प्रत्येकलाई चाहिँ उहाँले कुनै न कुनै दान र वरदान दिनुभएको छ। त्यो चाहिँ के हाम्रो प्रार्थनाद्वारा चाहिँ त्यो कुरा चिन्ने हो। तपाईँले आफ्नो दान र वरदानलाई चाहिँ मैले भनेर भन्दा पनि तपाईँको आफ्नो प्रार्थनाद्वारा चाहिँ त्यो दान र वरदानलाई तपाईँले चिन्नु जरुरी हुन्छ र त्यो चाहिँ एउटा फिक्स हो। किनभने जब तपाईँले प्रार्थना गर्नुहुन्छ परमेश्वरले तपाईँको दान वरदान के हो भन्ने कुरा चाहिँ के उहाँले बताउन सक्नुहुन्छ। किनभने उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। किनभने उहाँ चाहिँ आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने अनि परमेश्वर चाहिँ हुनुहुन्न। उहाँ चाहिँ आँखा भएर पनि देख्ने र कान भएर पनि सुन्ने परमेश्वर हुनुहुन्छ। जब तपाईँले आफू कन्फ्युज हुनुहुन्छ भने मेरो वरदान के होला, उहाँले मलाई के कुरा चाहिँ दिनुभएको छ भन्ने कुरा जब तपाईँले घुँडा टेक्नुहुन्छ नि, तपाईँको आफ्नो वरदान र दानलाई तपाईँले चिन्नुहुन्छ। किनभने यो चाहिँ के परमेश्वरले तपाईँलाई दिइसक्नु भएको कुरा हो। जब यो कुरा तपाईँले थाहा पाउनुहुन्छ, योद्वारा परमेश्वरलाई तपाईँले के महिमा गर्न सक्नुहुन्छ। यसै कारणले गर्दा तपाईँ र हामीले के आफूले के पाएको छु, दान वरदानहरू, वरदान चाहिँ मैले के पाएको छु भन्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ के तपाईँले खोज्नुपर्ने हुन्छ। म के पाएको छु भन्ने कुरा चाहिँ पाएको छु भन्ने कुरा तपाईँले आज थाहा गर्न जरुरी पर्दछ। जब यो कुरा थाहा गर्नुहुन्छ, परमेश्वरले तपाईँको दान र वरदानद्वारा चाहिँ के अनि उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। यसै कारणले गर्दा त मैले शीर्षक यही राखेँ कि कसरी तपाईँले पाउनुभएको अनि वरदानहरू अरू कसैको निम्ति जीवन बन्न सक्छ भनेर है। तपाईँले पाउनुभएको वरदानले चाहिँ कसैको लागि चाहिँ जीवन बन्न सक्छ। त्यसै कारणले गर्दा तपाईँ कसैको निम्ति जीवन छ भने त्यो चाहिँ के तपाईँले आज थाहा पाउनुपर्छ। किनभने जब थाहा पाउनुहुन्छ उसले जीवन पाउनेछ। सायद तपाईँको वरदानले तपाईँको साथीले जीवन पाउन सक्छ, सायद तपाईँको वरदानले चाहिँ कोही मानिसले मुक्ति पाउन सक्दछ। तपाईँले पाएको वरदानद्वारा चाहिँ धेरै मानिसका आज के छुटकारा हुन सक्दछ। तपाईँले पुरानो करारतिर जानुभयो भने म तपाईँलाई स्पष्ट र सजिलो तरिकाले भन्दछु है कि मोसाको जीवनलाई म सदैव हेर्ने गर्दछु र आज पनि यही कुरा अलिकति म जोड्न चाहेँ। मोसाको जीवनमा अनि परमेश्वरले महान काम गर्नुभयो है। जब मोसा चाहिँ अनि मिश्र देशमा चाहिँ छुटकाराको निम्ति जानुभन्दा अगाडि परमेश्वरले चाहिँ के गर्नुभयो, उहाँ आफ्नै त्यो लट्ठीलाई देखाउनु भएको थियो। किनभने मोसा त गोठालो थिए, गोठालोको त एउटा हातमा लट्ठी हुन्थ्यो, अनि तेरो हातमा के छ भन्छ तपाईँले त्यहाँ हेर्नुभयो भने प्रस्थान 4 हेर्नुभयो भने त्यो कुरा पाउन सक्नुहुन्छ है। प्रस्थान 4को प्रायः धेरै ठाउँमा त्यो लेखेको छ। 1तिर हेर्नु भने 1देखि 1-2तिर हेर्नुभयो भने तपाईँले अनि त्यहाँनिर अलि अगाडि 14तिर जानुभयो भने त्यो कुरा पाउन सक्नुहुनेछ। परमेश्वरले चाहिँ के मोसाको हातमा चाहिँ अनि एउटा लट्ठी अनि जुन थियो त्यो कुरा चाहिँ उहाँले भन्नुभयो, तेरो हातमा के छ, लट्ठी छ, त्यही लिएर जा भन्नुहुन्छ। म र लट्ठी भनेर भन्नुहुन्छ है। त्यहाँ राम्रो तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुहुन्छ कि तँ एक्लै हुने छैनस्, तर तेरो दाइ हारुन पनि हुनेछ। त यो लट्ठी चाहिँ के मैले तँलाई भनौँ न यो लट्ठी तँसँग लैजा र तेरो साथसाथमा म पनि हुनेछु, अर्थात् मसँग तेरो उपस्थिति हुनेछ। वरदान मात्रै भनेर हामीले बुझ्न सक्दछौँ यसरी कि मोसालाई दिएको चाहिँ एउटा लट्ठी चाहिँ के वरदान जस्तै साबित भएको कुरा हामी पाउन सक्दछौँ। मैले बुझेअनुसार चाहिँ मोसालाई परमेश्वरले लट्ठी दिनुभयो, किनभने त्यो एउटा वरदान जस्तै हो। र वरदान दिएर परमेश्वरले मोसालाई एक्लै छोड्नु भएन। तर बाइबलमा त्यहाँ तपाईँले 4तिर राम्रो हेर्नुभयो भने म तँसँगै हुनेछु है। जब परमेश्वर सँगै हुनुहुन्छ र वरदान पनि छ भने त्यहाँनिर चाहिँ के परमेश्वरले कत्रो काम गर्नुभयो। तपाईँले मिश्र देशमा गएको कुरा, त्यहाँ विभिन्न आश्चर्यकर्म गरेको कुराहरू हेर्नुभयो भने हैन। त्यहाँ चाहिँ लट्ठीहरू धेरै ठाउँमा चाहिँ अनि देखाएको कुरा हामी पाउन सक्दछौँ। लट्ठीले पानी छोएको कुरा देख्न सक्दछौँ, लट्ठीले आकाशतिर देखाएको कुरा हामी पाउन सक्दछौँ। त्यहाँ चाहिँ त्यो विभिन्न किसिमको त्यहाँनिर चाहिँ अनि किरा फट्याङ्ग्राको विपत्तिमा तपाईँले त्यो रगत, पानी चाहिँ रगत भएको ठाउँमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो लट्ठी यसो छुवाएर त हो त्यहाँनिर चाहिँ त्यहाँ आश्चर्य कर्म भएको, होइन। त्यहाँनिर चाहिँ मान्छेहरू धेरै आश्चर्य, त्यहाँ चाहिँ धेरै अनि चकित भयो नि त मान्छेहरू। त्यहाँ चाहिँ कति धेरै त्यस्तो कुराहरू भयो जुन कुराले चाहिँ परमेश्वरको ठुलो महिमा भएको थियो। अनि जब त्यो सबै विपत्तिहरू भइसक्दा अनि मोसाको हातबाट त्यो लट्ठी टाढा गएन, किनभने परमेश्वरले त्यो लट्ठी दिनुभएको थियो। लट्ठी चाहिँ एउटा वरदान जस्तै गरी अनि मोसालाई परमेश्वरले दिनुभएको थियो। त्यो गएर के मोसाले चाहिँ अनि इजरायल मिश्र देशमा चाहिँ ठुलो ठुलो अनि आश्चर्य कर्म गर्नुभयो, आश्चर्य कर्म गरेका थिए, जुन देखेर धेरै मानिसहरू अनि भावविह्वल भए, धेरै मानिसहरू चकित भएका थिए। धेरै मानिसहरू के त्यहाँनिर कति धेरै इजरायलीहरूले पनि त्यहाँ परमेश्वरमा फर्केको कुरा हामी पाउन सक्दछौँ। धेरै कुरा भएको थियो नि। अझै तपाईँले पछाडि जानु भने तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। तपाईँले अनि प्रस्थान 14तिर जानु भने त्यहाँनिर के हुन्छ है, त्यहाँ लाल समुद्र पनि त त्यहाँनिर चाहिँ दुई फ्याक भएको कुरा पाउन सक्दछौँ। परमेश्वरले भन्नुभएको थियो नि, तेरो आफ्नो लौरोले अथवा लट्ठीले चाहिँ त्यो समुद्रलाई हिर्का भन्नुहुन्छ। जब त्यो कुरा हुन्छ त्यतिखेर चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ दुई भाग भएको कुरा हामी पाउन सक्दछौँ। अनि त्यसपछि ती मानिसहरू चाहिँ के अगाडि जान्छ। जब तपाईँले अझै पछाडि जानु भने त्यो कुरा देख्न सक्नुहुन्छ कि त्यो मरुभूमिमा चाहिँ अनि 3 दिन भएको हुन्छ इजरायलीहरूले अनि त्यहाँ चाहिँ अनि पानी खान नपाएको। तर त्यतिखेर पनि अनि परमेश्वरले चाहिँ मोसालाई भन्नुहुन्छ, तेरो लौरोले चाहिँ चट्टानलाई हिर्का। जब त्यो अनि मोसाले हिर्काउँछ त्यतिखेर चाहिँ त्यहाँ पानी निस्किन्छ र सबैजनालाई अनि पिउन दिइन्छ। प्रिय, यसै कारणले मैले भन्नु खोजेको चाहिँ अनि मोसालाई दिएको लौरोले कति धेरै काम गरेको थियो। एउटा इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटकारा पाएका थिए अनि ती त्यो मरुभूमिमा पनि अनि त्यसरी भोकै र तिर्खै राख्नु भएन। समस्याहरूबाट पनि त्योद्वारा चाहिँ के अगाडि बढ्नलाई चाहिँ लौरोद्वारा चाहिँ परमेश्वरले काम गर्नुभएको थियो। त्यसै कारणले गर्दा मोसाले पाएको एउटा लौरो चाहिँ एउटा परमेश्वरले दिनुभएको वरदान जस्तै हो। के तपाईँ र हामीले आज पाएको वरदान चाहिँ लुकाएर राखेका छौँ या थाहा नगरेका छौँ? यदि मोसाले त्यो लौरो नचलाएको भए त्यो कुरा कहिले पनि सम्भव थिएन प्रिय। यदि मोसाले त्यो लट्ठी प्रयोग नगरेको भए त्यो कुरा सम्भव थिएन। जब त्यो कुरा प्रयोग गरे, जब परमेश्वरले भन्नुभयो अनुसार त्यो लट्ठी चलाउँदै गए, तब तब परमेश्वरले काम गर्दै जानुभयो, महान काम गर्नुभयो। है, त्यत्रो बाइबल विदहरूले भन्नुहुन्छ 25 लाखभन्दा धेरै अनि इजरायलीहरू थिए भन्छ हिब्रूहरू, जसलाई चाहिँ दासत्व या मिश्र देशबाट चाहिँ छुटाउनलाई त्यो लौरोद्वारा चाहिँ सम्भव गर्नुभयो र साथै परमेश्वरको उपस्थितिद्वारा। पछाडि जाने भने त्यत्रो लाखौँ मानिसलाई उहाँले पानी खुवाउनु भयो, त्यत्रो लाखौँ मानिसलाई चाहिँ अनि लाल समुद्र तरेर अगाडि जानलाई बाटो बनाउनु भयो त्यो लौरोद्वारा, र परमेश्वरको महिमा भएको छ। किनभने परमेश्वरले चाहिँ वरदान स्वरूप चाहिँ अनि मोसालाई लौरो दिनुभएको थियो। तपाईँ र हामीले पनि आज प्रिय वरदान पाएका छौँ। के तपाईँका हाम्रो वरदानले के एकजनाको पनि जीवन नबाच्ने? के तपाईँ र हाम्रो वरदानले चाहिँ एकजना मानिसलाई पनि के मुक्तिमा नल्याउने? जसरी मोसाको लौरोले धेरै मानिसलाई मुक्तिमा पुर्याए र कनान देशमा पुग्नलाई पनि त्यो के एउटा कारण बन्यो, त्यसरी नै तपाईँ र हाम्रो वरदान पनि एउटा कारण बन्न सक्दछ, एउटा मुक्तिको कारण बन्न सक्दछ, एउटा छुटकाराको कारण बन्न सक्दछ। यसै कारणले गर्दा तपाईँलाई म उत्साह दिन चाहन्छु यो बिहानी कि तपाईँ र हामीले वरदान पाएका छौँ निश्चय पनि, तर तपाईँ र हामीले थाहा गरेका छैनौँ भने प्रिय म प्रार्थना गर्न चाहन्छु र तपाईँले प्रार्थना गर्नुहोस् आफ्नो वरदान परमेश्वरले तपाईँलाई के दिनुभएको छ। एफिसी 4:11 अनुसार अनि तपाईँ र हामीले प्रार्थना गरौँ के तपाईँ र हाम्रो वरदान त्यसमा पर्छ। पहिलो कोरिन्थी अनि 12:4-6-7 सम्म तपाईँलाई हामीले हेरेका छौँ, 11 सम्म के तपाईँ र हाम्रो वरदान त्यो अनुसार पर्छ? कुनै न कुनै वरदान तपाईँलाई मण्डललाई परमेश्वरले दिइसक्नु भएको छ। के तपाईँ र हामीले थाहा गरेका छौँ? कि पाएको वरदानलाई पनि तपाईँ र हामीले अनि फाकेका छौँ कि मोसा जस्तै समातेर हिँडिरहेका छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रिय। तपाईँले मोसा जस्तै लिएर हिँडिरहनु भएको छ भने अवश्य पनि तपाईँले पाएको वरदानले चाहिँ अब आउने दिनमा धेरै ठुलो कामहरू हुनेछ। तर यदि तपाईँले त्यसलाई व्यवस्था गर्नुभएको छ भने प्रिय, तपाईँले पाउनुभएको परमेश्वरले दिनुभएको एउटा वरदान स्वरूप त्यो जुन एउटा वरदान छ त्यसलाई चाहिँ तपाईँले के अनि त्यो चाहिँ परमेश्वरको महिमा हुँदैन, त्यसले चाहिँ धेरै मानिसको जीवन बाँचेको हुँदैन र परमेश्वरले तपाईँ र हामीलाई के लेखा पनि लिन सक्नुहुन्छ। तसर्थ प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु यो बिहानी कि तपाईँ र हामीले वरदान पाएका छौँ भने वरदानलाई चलाउँ। यदि वरदानलाई महसुस गर्नुभएको छैन भने प्रार्थना गरौँ र परमेश्वरले त्यो वरदानलाई चिन्ने तपाईँ र हामीलाई के हृदय दिनुहुन्छ, तपाईँलाई सामर्थ्य दिनुहुन्छ र वरदान अनुसार जीवन जिउनलाई तपाईँ र हामीलाई के सान्त्वना सहायता गर्नुहुन्छ। किनभने दान र वरदान चाहिँ के स्वर्गबाट आउँदछ। तपाईँले त्यहाँनिर हेर्नुभयो भने यही कुरा पाउन सक्नुहुन्छ। तपाईँले याकुब 1:16 देखि 18 सम्म तपाईँहरू हामीले पढ्यो भने चाहिँ के त्यो दान र वरदान चाहिँ के स्वर्गबाट आउँदछ। म पढेर सुनाउने छु है। यहाँनिर यसो लेखेको छ, याकुब 1:16 र 17, मेरो प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँ कुनै हेरफेर हुँदैन। यसै कारणले गर्दा यहाँ मैले यहाँसम्म पढेँ, सबै दान र वरदानहरू चाहिँ के स्वर्गबाट आउँछ, अर्थात् परमेश्वरले चाहिँ दिनुहुन्छ। यसै कारणले गर्दा उहाँले दिइसक्नु भएको दान र वरदान चाहिँ हामीले थाहा गर्न जरुरी पर्दछ। अघि मैले भने अप्ठ्यारो परिस्थितिमा हुँदैछ, दिनदिनै समस्याको दिनहरू आउँदैछ, अप्ठ्यारो परिस्थितिहरू आउँदैछ, तर तपाईँ र हाम्रो दान र वरदानहरू चाहिँ के हामीले लुकाएर राखेका छौँ, के त्यो कुरालाई चलाएका छौँ कि छैन, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यसै कारणले गर्दा यहाँनिर चाहिँ अनि अर्को ठाउँमा पहिलो पत्रुस 4:10 लेखेको छ, पहिलो कोरिन्थी 12:31 लेखेको छ होइन। अझै के हामी अझै उत्कट होइन, अझै उच्च वरदानको चाहिँ के तपाईँ र हामी के उत्कट इच्छा गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँ र हामी के अझै उत्कट इच्छा गर्दैछौँ, या त्यो चाहिँ के कुनै एउटा पास्टरले गराउने अब उसको पास्टर हो अब यति नै हो भन्ने हो कि, कोही प्रचारकले प्रचार गर्दैछ भने अब प्रचार गर्ने उसको मात्रै हो मेरो होइन भन्दैछौँ कि, कसैले अगमबाडी बोलेको छ या छैन भने उसले बोलोस्, बोल्छ भने बोल्दैन भने मेरो त होइन भन्ने तपाईँले महसुस गर्नुभएको छ कि, कसैले दर्शन देख्दैछ भने के दर्शन देख्ने काम त कसैको होला मेरो होइन भन्ने तपाईँले सोच्नु भएको छ कि। प्रिय, यसै कारणले गर्दा यस्तो छलबाट तपाईँ र हामी चाहिँ के आज बाँच्नु पर्दछ, बच्नु पर्दछ। तपाईँ र हामीलाई चाहिँ मण्डलीमा आज धेरै जस्तो यो दान वरदानहरू चाहिँ शैतानले अन्धकारको शक्तिले नचलाओस् भन्ने इच्छा गर्छ, किनभने योद्वारा चाहिँ धेरैभन्दा धेरै आत्माहरू बाँच्छन्। यो चाहिँ धेरैभन्दा धेरै अनि आत्मा बाँच्ने एउटा कारण हो, किन बचाउने परमेश्वरको इच्छा यसबाट हुन्छ। त्यसै कारणले गर्दा कसैलाई दर्शन देख्ने त्यो भनौँ न वरदान छ भने अनि दुष्टले पनि त्यसले दर्शन नदेखोस्, यो दर्शन नदेखोस् भन्ने उसलाई इच्छा हुन्छ। कसैले प्रचार गर्ने उसको वरदान छ भने यसले प्रचार नगरोस् भन्ने अनि उसको इच्छा हुन्छ। कसैले अगमबाडी गर्ने छ भने यो नगरोस् भन्ने अनि दुष्टको इच्छा हुन्छ। कसैलाई सेवा गर्ने छ भने सेवा यसले नगरोस् भनेर विभिन्न किसिमका कुराहरू समस्याहरू बिचमा हालिदिएर उसलाई चाहिँ के गर्छ, त्योदेखि टाढा बनाउने प्रयास गरिरहेको हुन्छ। प्रिय, यसै कारणले गर्दा म होसियार पनि गराउन चाहन्छु कि मण्डलीमा तपाईँ हामीले दान वरदानलाई चिनेका छौँ भने त्यसलाई चाहिँ चलाउने प्रयत्न गरौँ र त्यो अनुसार परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। यदि तपाईँ र हामीले यसलाई व्यवस्था र खेलाची गऱ्यौँ भने चाहिँ प्रिय, धेरैजना धेरैभन्दा धेरै आत्माको अनि रगतको लेखा पनि तपाईँ र हामीले के अन्तिममा दिनुपर्ने हुन्छ परमेश्वरको अनि अगाडि उपस्थितिमा। त्यसै कारणले गर्दा प्रिय, म यो कुरा भन्छु कि तपाईँ र हामीले पाएको दान वरदानले के कसैको जीवन बाँचेको छ? तपाईँ र हामीले पाएको वरदानले के कसैको आत्मा बाँचेको छ? त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यसै कारणले गर्दा यो कुरा चाहिँ तपाईँ हामीले दिनदिनै अनि प्रत्येक समय मनन गरिरहनुपर्छ। के मैले पाएको सेवकाईले कसैलाई उत्साह मिलेको छ? के तपाईँ र हामीले पाएको सेवकाईले कसैलाई उत्साह मिलेको छ? के तपाईँ र हामीले पाएको सेवाले, गरेको सेवाले कसैलाई आनन्द मिलेको छ या परमेश्वरको प्रेम प्रकट भएको छ, परमेश्वरको महिमा भएको छ? यो कुरा पनि अनि महत्त्वपूर्ण कुरा छ। त्यसै कारणले गर्दा यो दिनहरू चाहिँ सङ्कष्टको दिनहरूमा छ। यो दिन चाहिँ अप्ठ्यारो दिनहरू आउँदैछ, अझै कडा दिन आउँछ, जुन दिनहरूको निम्ति चाहिँ के तयार हुँदै गर्दा चाहिँ तपाईँ र हामीले दान वरदानलाई कतिको जीवित तुल्याइरहेका छौँ, परमेश्वरले दिनुभएको सित्तैको वरदानहरूलाई कति चलाइरहेका छौँ, यो महत्त्वपूर्ण कुरा छ। जब यो कुरा गर्छौँ प्रिय, तपाईँ र हामीलाई के परमेश्वरले स्याबासी दिनुहुन्छ, उहाँले इनाम र उपहार दिनुहुन्छ। उहाँले हामीलाई के अन्त्यमा जब त्यो दिन आउँछ नि त्यतिखेर तपाईँ र हाम्रो काँधमा उहाँको हात हुनेछ, किनभने उहाँले के स्याबासीको हात उठ्नेछ तपाईँ र हाम्रो काँधमा। किनभने जब यो गर्छौँ स्याबास भन्नुहुन्छ, उहाँले आफ्नो प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले अँगालोमा अँगाल्नुहुन्छ। किनभने जुन उद्देश्यले हामीलाई पठाएको छ, जुन उद्देश्यले हामीलाई वरदान दिनुभएको छ, त्यो वरदान चाहिँ सदुपयोग भएको छ। त्यो वरदानद्वारा त धेरै मानिसहरूले ख्रिस्टको महिमा गरेको छ। त्यो वरदानले चाहिँ धेरैजना अनि मानिसहरूको बिचमा चाहिँ परमेश्वरको प्रेम प्रकट गरेको हुन्छ।
त्यसै कारणले गर्दा यो बिहानी म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ र हामीले पाएको दान वरदानले कसरी अनि मानिसहरूलाई चाहिँ अनि उनीहरूको जीवन चाहिँ बदलिएको छ, कस्तो भएको छ, उनीहरूलाई के महसुस गरेका छन् र तपाईँले पाएको वरदानले कस्तो खालको परिवर्तन ल्याएको छ, यो चाहिँ अनि अर्को एउटा महत्त्वपूर्ण कुरा रहेको कुरा म तपाईँलाई भन्न चाहन्छु। तसर्थ प्रिय, हामी प्रार्थना गरौँ, हाम्रो मण्डली प्रार्थना गरौँ कि तपाईँ र हामी दान वरदानले सुसज्जित हुन सकौँ, किनभने बाइबलले यही भन्दछ कि अनि हरेक मण्डल चाहिँ के वरदानले सुसज्जित अनि भएको हुनुपर्दछ। वरदान चाहिँ अलग अलग छन्, तर सबै मण्डलीलाई विभिन्न किसिमका दान वरदानहरूले सुसज्जित गर्नुभएको होस्। आज जेएफसी मण्डल चाहिँ प्रत्येक अनि वरदानमा चाहिँ सुसज्जित भएको अनि मण्डली हामी देख्न पाऊँ र परमेश्वरले देख्न पाउनु भएको होस्, ताकि वरदानहरूद्वारा परमेश्वरमा चाहिँ धेरैभन्दा धेरै मान्छेले महिमा गर्न सकेको होस्, धेरैभन्दा धेरै मानिसले चाहिँ के जीवन पाउन सकेको होस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचनद्वारा चाहिँ सबै मण्डली परिवारलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।